So hello and namaste everyone, hope you guys are fine. सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। आज चाहिँ हामी बाइक मोडिफाई गर्न जान लागेको। मेरो दुईवटा साथीहरू यहाँ छ। एउटा साथीको बाइक चाहिँ मोडिफाई हान्नु पऱ्यो अरे, मेरो जस्तै एफजेडको भाइजर अगाडिपट्टि र अनि त्यसपछि पार्किङ लाइट दुईवटा अगाडि हाल्नु पऱ्यो भनेर भनिरहेको थियो। अनि त्यहीँ जान्छौँ। अब हामी टेकु हुन्छ कि अब यतैतिर जहाँ मिल्छ त्यहीँनिर हाल्छौँ। So see you on GoPro. So hello and namaste beautiful people, this is your boy Ashish and welcome back to another episode of Ashish Vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अनि आज चाहिँ हाम्रो इन्द्रथान जाने प्लान थियो, अनि पानीले गर्दाखेरि हामी आज पनि जान पाएनौँ। सो मेरो स्कुलको साथी आएको छ, दुईजना आएको छ, स्वप्निल र सुनिल। अनि स्वप्निलको बाइक चाहिँ मोडिफाई हान्नु पऱ्यो भनेर भन्यो क्या, अनि त्यही भएर जान लाग्यो हामी। हामी चाहिँ यहाँबाट ट्याक्क तल त्यहाँनिर दाइको पसल छ, त्यहाँनिर सामान किन्छौँ। अनि त्यसपछि वर्कसपमा आएर उ गर्छौँ। सुनिल र स्वप्निल चाहिँ अगाडि छ एनएसमा। हो रविभुवन। आज फेरि पानी पर्ला जस्तो भइदियो क्या, पानी पर्छ पर्दैन पर्छ पर्दैन नै थाहा भएन, त्यही भएर हामी कन्फ्युज भयो क्या। अब यहीँ हो म, अब कहाँ गयो होला त, यता हो। यहाँनिर दाइको पसल छ होइन। के छ दाइ हालखबर?
लो तिमी यहाँ देखेर म फर्केर अहिले।
क्या जान लाग्नु भएको थियो? जान लाग्नु भएको थियो?
म जान लाग्यो त्यहाँ पुगेँ, तिमीलाई देखेर म फर्केँ।
ए यहाँ अलिकति सामान चाहियो क्या।
के भयो?
के के चाहियो? एफजेडको भाइजर होइन,
त्यो तिम्रोमा जे चाहिँ हाल्यो त्यही अनुसार गरिदिनु होला।
अनि त्यसपछि पार्किङ लाइट दुईवटा, ब्लूमा हाल्ने कि ब्लू र रेड हाल्ने कि ब्लू मात्र हाल्ने?
तिम्रो खोइ देखाउ त एकचोटि।
मेरो त दुईवटा निलै नै छ, निलो नै छ,
निलो हालिदिनु, त्यो निलै राम्रो देख्दैछ
दुईवटा ब्लूको होइन। अनि त्यसपछि एउटा इमर्जेन्सी लाइट,
ब्लूमा।
दुइटै ब्लू लिएर जाने हुन्छ।
मैले त तिम्रो बिर्सिनु पनि छैन त्यस्तो साह्रो त। त्यो स्क्र्याच यताउता खुल्यो
कति भयो प्राइस?
है
हस्।
कति कति
यहाँनिर लकडाउनमा क्या एक्सिडेन्ट भएको थियो नि, यहाँनिर मान्छे मर्दिएर क्या, त्यो मान्छे उडेर यहाँनिर पोलमा आइपुगेको थियो भने
भएको छ
खतरा भएको थियो दाइ यो पोहोरको लकडाउनमा।
पोहोरकोमा।
सायद त्यो मान्छे मऱ्यो,
ठाउँको ठाउँ मरेको स्पोर्ट डेथ।
ऊ यहाँनिर पोलमा ठोकेको थियो है।
ड्याममै गएर पोलमा ढुक्यो, तल झऱ्यो। म यहाँबाट तल ड्याममा भन्न साथ म त भित्र थिएँ नि त, बाहिर गएर यसो हेर्दा मरिसकेको थियो मान्छे, कानबाट हल्ला रगत आएर।
लो
हैट,
यस्तो डेन्जर त मैले लाइफमै देखेको थिइनँ,
त्यो त उताबाट आएको थियो होइन?
तर बाइकवालाकै गल्ती त गल्ती नै थियो।
कहाँ देख्न पाउँछ त दाइ त्यो त अनि।
देख्न पनि नपऱ्यो। अनि म गएर रेस्क्यु गर्न भनेर गएको होइन, कानबाट रगत आएर हलचलै नभएपछि त कहाँ छुने मान्छेलाई होइन।
थियो।
त्यो ठाउँको ठाउँमै गयो।
मलाई त एकदम क्या, म मात्रै थिएँ भने लकडाउन बेला को हो नि
मैले यो सिसी क्यामेराबाट हेरेको थिएँ, हजुर यहाँबाट ठ्याक्कै निस्केको चाहिँ देखेको थिएँ मैले।
म। अनि क्या यस्तो यस्तो अहिले भन्दा नि काँडा आइरहेको छ क्या, त्यस्तो डेन्जर क्या
हजुरले त
त्यो अगाडि त्यो के हाल्ने र त्यो
ठाउँ
लाइभ देख्नु भयो है। अनि त्यो पार्टहरू भनेको थियो, तर त मासु रहेछ क्या।
होइन रहेछ नि। म पनि के भयो भनेर मान्छेलाई हेरेँ, अनि यसो हेर्छु मासु सरेर 50-50 केजी चिकन बोकिरहेको।
दाइ
सक्यो यार, A to Z। यस्तो यो रेस्टुरेन्टहरू चाहिँ खोलाएर हिँड्छ होइन, नत्र त सबै खोलिसक्यो। मान्छे टन्नै हिँडिरहेको छ। अडियोन भनेको छ, ए भएको चाहिँ सबै हिँडेछ।
550 रुपियाँ
मात्रै त्यसमा 50 हटाइदिनु।
ए दाइको पसलमा आयो भने तिमीलाई टेकुमा भन्दा सस्तो पर्छ क्या नि दाइ।
होइन, यो 350 100 रुपियाँ, पार्किङ लाइट दुइटाको 100 रुपियाँ। यो म मेरो आफ्नो सर्कल केटाहरूको रेट चाहिँ फरक हुन्छ क्या।
ट्याक्क अब कलङ्गीबाट तल झर्ने रवि भुवननिर दाइको पसल यहाँनिर छ होइन, हेर्न सक्नुहुन्छ। दाइको पसलमा चाहिँ टेकुमा भन्दा सस्तो पाइन्छ सामानहरू, हजुर आउनु सक्नुहुन्छ यहाँनिर। ठ्याक्कै तन्दुरीकै साइडमा छ, एकदम सस्तो पर्छ। हजुर हो, मैले हालेँ होला।
तिमीले हालेको वाला हो नि। हस्, धन्यवाद है।
Welcome.
Card छैन, कार्ड पनि दिनु न एउटा उनीहरूलाई।
ब्लग्स त
भ्लग हालिरहेको छु क्या मैले।
के नामको छ भन न, हामी त हेरेर पुरा।
आशिष भ्लगमा आउनु भइरहेछ।
आशिष धिताले छ, भ्लगमा हालिदिन्छु म। दाइको पसलको बारेमा पनि भनिदिइसकेँ मैले, यहाँ सस्तो पाउँछ होइन, अरूको ठाउँभन्दा टेकुमा भन्दा सस्तो पाइन्छ।
त्यही हो भने जस्तो हेलमेट पनि पाइन्छ होइन दाइ?
स्योर। यहाँ अब अहिलेसम्मलाई डेकेनसम्म छ, एजिबी ओरिजिनल चाहिँ छैन, एजिबी कपीहरू छ।
कपीहरूको प्राइस र डिकेनको प्राइस कति छ यसो भनिदिनु न त।
ए दाइ यो भाइजर साँच्ची
डेकेन 15,500, डेकेन सार्क है, डेकेन सार्क एडिसन।
हजुर
अनि एसएमके डबल भाइजर 11,500 हो एमआरपी, मिलिहाल्छ भाउ भन्ने कुरो
एसएमके
दाइ कहाँ आएपछि मिलिहाल्छ त्यो।
छैन होइन। यो एमआरपी हो। LS2 double visor 9,500, royal double visor 8,000, अनि त्यस पछाडि सिङ्गल भाइजर 7,500, यस्तो छ रेन्जहरू
हजुर हजुर हजुर
त्यसमा घटाउनुहुन्छ?
छ।
त्यस्तै।
एमटीमा पनि 9,500 छ टार्गो होइन, मिलाइहाल्छ त भाउ त के छ र।
हजुर हजुर त्यही हो, दाइको पसलमा आयो भने मिलाएर दिनुहुन्छ होइन, आनन्दले आउनु। टेकुमा भन्दा सस्तो पाइन्छ होइन दाइ, मिलाएर होइन, सबै ए टु जेड सामान जति सबै छ।
के अरे ब्लगको नाम के अरे बाबु?
आशिष धिताल छ।
आशिष धिताल। ल
हस् ल ल दाइ, ल दाइ गएको, अब पछि फेरि आउँछु।
मेरो भाइ।
कहाँनिर जानुपर्ने?
कहाँ
यता पछाडि त्यो ज्ञानकुञ्जको पछाडिपट्टि हाल्ने कि यहाँ अगाडि गएर हाल्ने?
जहाँ हाल्नु जहाँ
यहाँ पछाडि जाउँ न त, यहाँनिर प्याक हुन्छ क्या धेरै नै। साइड लाइट बालिरहेको छु यार, जान त दिनुपर्छ नि। कस्तो हिलो बाटो भयो, घाम लाग्यो। इन्द्रथान पनि गइदिउँ कि जस्तो पनि भइरहेछ होइन। अब हेरौँ बेलुकासम्म के हुन्छ, मुड अनुसार। बाइकमा पेट्रोल पनि छैन, अहिले पेट्रोल हाल्नुपर्छ। मम्मीले बिहान मलाई 500 रुपिस दिनुभएको थियो पेट्रोलको लागि। ओहो दिदीलाई गाह्रो पऱ्यो। हजुरहरूले देखिहाल्नुभयो पसल होइन कहाँनिर छ, त्यहाँनिर आउनु, दाइले सस्तोमा दिनुहुन्छ। खासमा मेरो च्यानल हेरेर आयो भन्नु भने नि दाइले सस्तोमा मिलाएर दिनुहुन्छ क्या, किनभने दाइले मलाई चिन्नु भएको छ, आफ्नै भाइ जस्तो गर्नुहुन्छ, त्यही भएर अरूलाई पनि मिलाएर नै हुन्छ। सो हाम्रो चाहिँ यहाँनिर भएन, दाइले आउँदैन रहेछ, त्यही अब बनाइदिनुहुन्छ। दाइ रिसाउनु त भएको छैन नि? रिसाउनु त भएको छैन नि?
किन दाइ अब होइन,
होइन अब नआएपछि त अर्काको, मेरो बाइक पनि होइन क्या, फेरि साथीको बाइक हो।
म आफै गर्दिनँ। अरू अरू त यो बुझेँ मैले पारेको सारी, यो चाहिँ भनेको त्यो तपाईँको हिट गरेर छ नि, चाइनिज not पनि त चाहियो नि त फेरि,
हजुर हजुर हो, फेरि अर्काको बाइक बिग्रियो भने झ्याउ हुन्छ क्या, रिक्स लिनै हुँदैन।
त्यो गर्नु हुँदैन, म आफै गर्दिनँ।
अब आउँदैन भने आउँदैन, अब छोडिदिने होइन, बिगार्दैन के छोडिदिइरहनु।
बिग्रियो भने त बिग्रियो नि त, नयाँ बाइक हो फेरि,
बिग्रियो भने त फेरि मेरो नि होइन, साथीको बाइक हो, केही छैन। केटाहरू आउँदैछ।
आफूले नगरे काम किन गर्ने? प्रकाश सरले बोला न,
सो गाइज हाम्रो यहाँनिर
प्रकाश सरले।
बाइक भएन, अब हामी यहाँबाट जान्छौँ। अगाडिपट्टि मैले अर्कै ठाउँ देखाएको छ, त्यहाँनिर गएर बनाउँछौँ। ओहो फुल क्लचमा रहेछ यो चाहिँ, एफआईवाला रहेछ। ओहो बोरोको के हो, फुट ब्रेक त तल्लैपट्टि पो छ त, यस्तो त झ्याउ हुन्छ नि त। केटाहरू आउने टाइम लाग्यो, म चाहिँ अब सिधै त्यहीँनिर जान्छु। अहिले साथीको बाइक चलाइरहेको छु मैले, रमाइलो हुँदो रहेछ साथीको बाइक चलाउँदाखेरि नि, तर पछाडिको ब्रेक त छैन यार थोप पनि। ओहो हो हो, के हो एउटै बाइक चलाउँदाखेरि नि कस्तो अर्कै बाइक चला जस्तै फिल हुँदो रहेछ। केटाहरू आएनन् क्या, मलाई त्यही डर लाग्यो। तपाईँको एफआईमा होइन तलपट्टिको त्यो साइलेन्सर पाल पारेर मोडिफाई हान्यो भने खतरा साउन्ड आउँछ, बेस खतरा आउँदो रहेछ। अनि हाम्रो त्यो एफआई नभएको वालामा चाहिँ हुँदैन रहेछ। केटाहरू त्यहीँनिर छन्, मैले देखि नै सकेँ। अब म यता पारिपट्टि जान्छु। ए बोरो, त्यसले हाल्न सकेन, म त आएँ,
के भने
त्यसले हाल्न सक्दिनँ भन्यो होइन, अनि मैले बाइक फर्काएर किन बिगारिरहनु भनेर क्या।
त्यो हो भने त के उतै गएर गरौँ न त।
त्यही यहाँ माथिपट्टि छ होइन, टेकु जानु पर्दैन, यहाँ माथिपट्टि हालिदिन्छ दाइले।
हुनुपर्छ र
हजुर कसम यार मलाई आउने भए
होइन, मसँग यति मात्रै छ, यतिमै गरिदिनु।
कति भन्नुभयो र दाइले?
150।
यस्तो छ क्या, यो चिजै हालेको मात्रै 200 लिन्छ होइन, तर म ओके केही छैन
मसँग यति चान्स यति गरिदिनु।
हजुरले आफै हालिदिनुहुन्छ?
नै, मलाई हाल्नै आउँदैन यो, त्यो बेच्ने मात्रै काम गरेर टेकुतिर एउटा सकमा हाले कि लिन्छ, तर मैले बेचिरहेको छु। यसरी दिनुपर्छ।
एउटा सकको 150 लिन्छ उनीहरूले।
त्यही त भनेको, मैले त जम्मा 150मा यो दिएँ के।
त्यही भएर त सस्तो छ टेकुभन्दा यहाँ भने।
यो फेरि महँगो चिज चाहिँ महँगो है, यो अरू स्टिकरभन्दा यो चिज चाहिँ महँगो। ब्लेडले न।
भैया के बाइक पसलमा बसेको?
हो, योवाला चाहिँ हो क्या।
यो मिन्डाको ओरिजिनल हो, मैले अहिले त्यही दिनु पर्ने रहेछ है।
यही हाल्नलाई।
वर्कसपमा बसेको छ यार, भाइजर हाल्यो भने त्यो सबै खोलिदिएर क्या। अब हामी यहाँबाट निस्किन लाग्यो। गर्मीले टाउकै दुखिसक्यो यार, मामफुली। बजाज सोरुम यहाँनिर छ यार, मैले यहीँबाट बाइक किनेको, सर्भिसिङ गर्न जानुपर्ने थियो। यहाँभित्र छिरो, यहाँभित्र। सो हामी यहाँनिर आएको छौँ दाइको पसलमा। म दाइलाई बोलाउँछु पखान। चप्पलमा आएको छु यार। New vlogger in town with चप्पल। दाइ पसलमा कोही हुनुहुन्न? हो, कतिखेर आउनुहुन्छ? हो ल, त्यहीँ बसेर हुन्छ है हामी भन्दैन। एकछिन टाइम लाग्छ अरे, मान्छे बाहिर गएको छ अरे। तिम्रो आज दिन छैन जस्तो लागिसक्यो मलाई। सो अब हामी यहाँबाट पनि जान लाग्यो। यहाँ पनि मान्छे आएन। आज यताउता घुम्दैमा दिन बित्ने भयो। तैट ए रातलाई तिन ठाउँमा अहिलेसम्म तिन ठाउँमा गयो, तिन ठाउँमा मान्छे नै आएन। अब तलबाट जानेछौँ। यहाँ हुन्छ, यहाँ हुन्छ, ए यहाँ पनि भएन भने चार ठाउँमा हुन्छ यार अब त। त्यही त बाइकभित्र हाल्नु पर्ने होला नि त, त्यही बाहिर हाल्ने दाइ, बाइकभित्र हाल्नुपर्छ। ल्याउ ल्याउ ल्याउ। ल अब हामी यहाँबाट जानला। ल दाइ thank you thank you. ल
चाहिँ लास्टै सुक्खा भए होइन,
त्यही त्यो पानी पस्या भएर होला क्या।
यो यहाँबाट छिर्छ क्या सर्लकै, लगाएपछि हुन्छ।
हजुर हजुर,
अनि त्यसलाई अलिकति टाइम मिलाएर अनि खोलेर के
ल म एक दिन मिलाएर आउँछु नि त, अब चाँडै नै आउँछु। ल दाइ ल thank you so much.
ल भइहाल्छ।
ल हामी फेरि आउँछौँ। हस् ल।
ल साथीको बाइक पनि बनाएको छ होइन, ट्याक्क लाएर मेरो जस्तै यहाँनिर एफजेडको भाइजर, अनि त्यसपछि यहाँनिर पार्किङ लाइट र इमर्जेन्सी लाइट हालेको थियो, उसको नि त्यही नै हालेको छ, सेम भनौँ होइन, उसले नि यहाँनिर त्यस्तै हालेको छ। खतरा देखाएको छ उसको बाइक पनि, यही हो। ल अब हामी यहाँबाट निस्के। ल बोलो।
घर जाने?
म त घर जाने हो, म घर जाने क्या। सो अब हामी यहाँबाट निस्किन लाग्यो, म घर जान्छु, साथी नि अब घर जान्छ होला। जय कलङ्की माता। ल बोरो ल। अब म सिधै घर जान्छु। आज इन्द्रथान पनि जानु होला सायद। अब इन्द्रथान जान पर्ने रहेछ भन्ठाने, अहिले चाहिँ घाम लागिरहेको थियो। अब साथी आएको थियो नि त घरमा, अनि साथीको बाइक मोडिफाई हान्नु पऱ्यो भनेर भन्यो। अब त्यो अलिअलि सामान चेन्ज गर्नु पऱ्यो भन्यो। अब साथी आएपछि नाइ भन्नु त भएन, त्यही भएर साथीको लागि गइदिएँ म। अब इन्द्रथानको चाहिँ पछि जाउँला, इन्द्रथान धेरै नै गइसक्यो, त्यही पनि गोर्खाली राइडर दाइ भेटिन्छ कि भनेर जान लागेको हो। दाइसँग भेट्ने ठुलो रहर छ, एउटा मोटो भ्लगर भएर अर्को पहिलाको ओल्ड मोटो भ्लगरलाई भेट्नु हो भने त्यो अब ड्रिमै भनौँ न पहिलेदेखि, तर अहिलेसम्म भएन। गाडी आइरहेको छ पछाडिबाट, गएँ म। So this much for today. Hope you guys enjoy the video. Like, share, subscribe हान्न नभुल्नु होला। Peace, love you.